नयाँ रेसिपीको साथमा पुष्पा टेस्टी किचनमा हजुरहरूलाई फेरि पनि स्वागत छ। आज म हजुरहरूलाई डौडे निउरोको रेसिपी सेयर गर्दैछु। यो निकै नै स्वादिलो हुन्छ र स्वास्थ्यको हिसाबले पनि यसलाई एकदमै राम्रो मानिन्छ। हजुरहरूले पनि बनाएर हेर्नुहोला, निकै नै स्वादिलो बन्नेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरु गरौँ यसलाई बनाउनको लागि। यो रेसिपी बनाउनको लागि मैले डौडे निउरोलाई लिएको छु र यसलाई चाहिने सामग्रीहरूमा मसिनो गरी काटेको टमाटर, मसिनो गरी काटेको प्याज, अदुवा लसुनको पेस्ट, जिरा धनियाँको पाउडर, जिरा अनि रातो सुकेको खुर्सानी यो पुर्याउनको लागि हो र चप गरेको लसुनलाई पनि लिएको छु। 2 चम्चा जति तेल अनि यो मिक्स मसला हो। हजुरहरूले करी पाउडर पनि लिन सक्नुहुनेछ। यो इमलीको पेस्ट हो अनि बेसार र स्वाद अनुसार नुनलाई लिएँ। र अब हामीले सुरुमा यो निउरोलाई पखाल्नुपर्छ। हजुरहरूले यसलाई डौडे निउरो के भन्नुहुन्छ? हाम्रोतिर चाहिँ यसलाई डौडे भनिन्छ। अब यसलाई हामीले राम्रोसँग पखाल्नुपर्छ। यसबाट धेरै झुसहरू निस्किने भएकोले यसलाई हामीले 3-4 पटक एकदमै राम्रोसँग पखाल्नुपर्छ। हजुरहरूले पनि भिडियोमा जस्तै गरेर एकदमै राम्रोसँग पखाल्नुहोला। आजभोलि निउरो पाइने सिजन भएको हुनाले हामीले यसलाई बजारमा सजिलै पाउन सकिन्छ। हजुरहरूले पनि लिएर खानुहोला। यो हामीलाई एकदमै फाइदाजनक हुन्छ, किनभने यो जङ्गलमा पाइने हुनाले यो विशुद्ध एकदमै शुद्ध तरकारी हो। यसमा धेरै झुसहरू निस्किने भएको हुनाले यसलाई हामीले एकदमै राम्रोसँग धुनुपर्छ। यसलाई मैले 3-4 पटक धोएको छु। हजुरहरूले पनि यसलाई एकदमै राम्रोसँग धुनुहोला। मैले यसलाई धोएर पनि ल्याइसकेँ। अब यसलाई मैले काट्दैछु। मैले यसलाई लामो लामो गरेर काट्दैछु। हजुरहरूले सानो सानो पनि बनाएर काट्न सक्नुहुनेछ। निउरोलाई पकाउन जान्यो भने यो एकदमै मिठो हुन्छ। यो मासुभन्दा पनि एकदमै धेरै मिठो हुन्छ। निउरो एउटा यस्तो तरकारी हो जसमा कुनै पनि विषादी प्रयोग नभइकन विशुद्ध अर्ग्यानिक तरकारी भएको हुनाले पनि यो एकदमै धेरै फाइदाजनक हुन्छ। यो डौडे एकदमै फ्रेस र कोमलो भएकोले मैले डाइरेक्ट यसलाई काटेँ। अलि जिनो छ भने यसको बोक्रा हल्का हजुरहरूले फर्सीको मुन्टा जस्तै गरी निकालिदिनु होला। त्यस्तो गर्यो भने यो खाँदा एकदमै मिठो हुन्छ। मैले सबै यो डौडेलाई बनाएर पनि ल्याइसकेँ। सुरु गरौँ अब हामी यसलाई बनाउन। त्यसको लागि मैले 2-3 चम्चा जति तेललाई राखेँ। त्यसै गरी तेल तातिसकेपछि जिरालाई पनि राखेँ। मैले त्यसै गरी चप गरेको लसुन र खुर्सानीलाई पनि राखेँ। हजुरहरूले तोरीको तेल पनि राख्न सक्नुहुनेछ। तोरीको तेलमा एकदमै मिठो हुन्छ। त्यसै गरी चप गरेको प्याजलाई पनि राखेँ। अब यसलाई हामीले केही बेर फुलाउनु पर्छ। सँगसँगै कलरको लागि बेसार पनि राखेँ। अब यो बेसारलाई पनि राखिसकेपछि मैले यो बनाएको डौडेलाई पनि एड गरेँ। अब हामी यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। यसलाई अब हामीले चलाउँदै चलाउँदै मिडियम टु लो हिटमा यसलाई हामीले राम्रोसँग पकाउनुपर्छ। यसलाई पकाउँदाखेरि हामीले कति पनि पानी प्रयोग गर्दैनौँ। मिडियम टु लो हिटमा पकाउँदाखेरि यो एकदमै राम्रोसँग यसकै पानीले पाक्छ। यो हल्का केही बेर सफ्ट भइसकेपछि अब मैले यसैमा अदुवा लसुनको पेस्टलाई पनि राखेँ। त्यसै गरी स्वाद अनुसार नुनलाई पनि राखेँ र चप गरेको टमाटरलाई पनि राखेँ र यो जिरा धनियाँको पाउडरलाई राखेँ र यो मिक्स मसलालाई पनि राखेँ। अब यो सबैलाई राखिसकेपछि हामीले यसलाई राम्रोसँग चलाउनुपर्छ। यसलाई हामीले राम्रोसँग मिक्स गरिसकेपछि ढाकेर 5 मिनट जति पकाउनुपर्छ। यसरी हामीले यसलाई ढाक्दै बीचबीचमा चलाउँदै पकाउनुपर्छ। हेर्नुहोस् त, मैले यसलाई फेरि खोलेर चलाउँदैछु। मिडियम टु लो हिटमा यसरी पकाउँदाखेरि यसबाट धेरै पानी निस्किन्छ। त्यसैले यसलाई हामीले कुनै पनि पानी नराखिकन पकाउँछौँ। यसलाई फेरि पनि ढाकेर पकाउनुहोला।
हेर्नुस् त, यसबाट फेरि पानी सुकिसकेको छ। अब यसलाई पनि फेरि राम्रोसँग चलाइदिनु होला। र अब यति बेला मैले यसमा इम्लीको पेस्टलाई राखेँ। हजुरहरूले चुक, अमिलो या कागती पनि राख्न सक्नुहुनेछ। यसरी हामीले चुक, अमिलो या कागती राख्दाखेरि एकदमै मिठो हुन्छ। हजुरहरूले पनि यसै गरी बनाउनुहोला, एकदमै मिठो हुनेछ। अब फेरि यसलाई मैले ढाकेर केही बेर पकाउँदैछु। अब हाम्रो यो निउरो पाकेर रेडी भइसकेको छ। हेर्नुस् त, एकदमै मिठो यो निउरो खानको लागि रेडी भइसकेको छ। हजुरहरूले पनि यसै गरी बनाएर खानुहोला, निकै नै मिठो बन्नेछ। अब यसलाई मैले ग्यास अफ गरी फटाफट एउटा सर्भिङ बाउलमा सर्भ पनि गरेँ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक कमेन्ट पनि गर्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई पनि टच गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धन्यवाद।